एक्सट्रिमको खोले ठिक लाग्छ।
अन्त उ त्यहाँ सन्दीपेको पछाडि छ। उ त्यहाँ छ। सुजन, मलाई उ त्यो रेड बुलको बट्टा देऊ न।
कोकटेल बनाउने।
दोस्त, हाम्रो ग्लास फेरि अर्ग्यानिक के हो, बवाल छ नि फेरि।
त्यहाँ भोलि 1000 रुपियाँ
क्युआर पठाइराख्नु नि।
ल ल सामियल।
ल
ल वाइफाई।
म बरु
दाइको तर्फबाट हो क्या।
यो थप न, दाइको तर्फबाट थप न।
थोरै थोरै।
अहिले गङ्गाराम भाइ रिसाउँदैन नि, उसले किनेको चाहिँ नखायो भने।
मैले किने चाहिँ नखाने भनेर।
रिसाइको।
अनि तपाईँलाई राम किन्नु होइन, किन किन्नु
भयो?
थोरै थप
अनि सुमन, यस्तै तिमीलाई म हिसाब बुझाइदिन्छु ल।
साथी थप न।
200 रुपियाँ टङ्केले हालिदिन्छ।
किन?
होइन, 500 दाइकोबाट भयो।
मलाई त हेर्दा हेर्दै मिक्स हानिदिइहाल्यो अघि।
अब त मुजी मासुको लागि त गर्नु परेन नि।
त्यही मात्रै खायो।
अनि सन्दीपले 300 रुपियाँ दिन्छ।
तर त्यसरी बिच्किनु चाहिँ भएन है त।
होइन, म बिच्केको छुइनँ।
1200 र घेरुले 500 रुपियाँ दिन्छ, 1700 रुपियाँ भयो। 1700 र गङ्गाराम दाइको एउटा मिरिन्डा चाहिँ चोखो भयो होइन। अनि 1200को गर्दा 1700 रुपियाँ भयो होइन।
उसको चारवटा मात्रै मिरिन्डा
होइन, अनि मिरिन्डा ए के अरे उयो खुकुरीको 1200 होइन, 12मा 200 रुपियाँ थप्यो, त्यो चाहिँ मिरिन्डामै काट्यो होइन। गर्दा
1900 र 1200ले
होइन, परेन। त्यो त 1200को खुकुरी रम भयो होइन। अनि खुकुरी रम र यो दुइटाको कति भयो? 1500 भयो।
कुन दुइटा चाहिँ?
यो दुइटा। अनि त्यहीमा चाहिँ यो आएको थियो 200 रुपियाँको, यो चाहिँ त्यही उयो अघि धेरै भएको थियो नि खुकुरी रम।
यहाँ छ त।
अब यसो यति बुझ न, भाइले 500 रुपियाँ हालिदिन्छ, उसले
हो त्यही। अनि 300 दिन्छ, अनि यसले 200 रुपियाँ हालिदिन्छ। अनि त्यसो गर्दा चाहिँ हाम्रो सबै क्विट हुन्छ होइन। अनि सामेलको 1000 रुपियाँ रहन्छ।
मासुको पैसा।
हो, मासुको पैसा त लगभग हामीलाई पो तिमीले भोलि 2 केजी चाहिँ सुँगुरको ल्याइदिनु पर्छ। अब त्यसमा चाहिँ अब 50 रुपियाँ यस्तो है साथी।
अरे
के अरे 1500को 3 केजी मासु ल्याएको होइन, अनि 3 पावा कुखुराको ल्याएको छ, त्यो चाहिँ कति रुपियाँ पर्छ भने
मलाई धेरै पऱ्यो भने 100 धेरै पऱ्यो भने उठाउँछु त्यो त फेरि।
कुन? अनि त्यही त तिमीले नै उठाएर दिनुपर्ने हो।
हो, मैले उठाएर दिन्छु तर तिमी अरूदेखि नै असुल गर्छु म। Because मैले
तपाईँलाई कप, ओरिजिनल कप हो सधैँ।
म लैछु क्या सक्ने जति।
त्यहाँनिर त्यो पुगेन भने चाहिँ नि गङ्गाराम तामाङको खाता छ कि छैन?
खाता किन छैन हौ?
दाइ,
450 छ मेरो होइन भन्छ गङ्गाराम दाइ। ओ समीर बाबा, अहिले गङ्गाराम दाइलाई क्लियर गरिदिनु।
एउटा एक्सट्रिम, एउटा रेड बुल, एउटा
दाइले हामीले पैसा उठाउँदाखेरि पैसा दाइको 450 नपुगेको हो कि होइन?
एउटा प्लेट कता गयो?
फेरि किचनको सामान चाहिँ तँलाई सङ्कलन गर्नेमा दिएको थियो, एउटा मिस्टेक भयो।
थाल हटायो
फेरि तलबाट काटिन्छ नि फेरि। होइन, घरमा कतिखेर जाने हो? एक बजिसक्यो त। सुमन,
किचनको सामानहरू केही छ?
हो, हराउँछ होला, त्यस्तै काट्नु।
अब सामानहरू ए यताउता घुमाएर किचनको सामानहरू।
हो, त्यहाँ किचनको सामानहरू के छ छैन हेर न केटा हो।
अब टेबल हटायो।
यो ग्लास पनि लैजाऊ।
ए भाइ चम्ची जे भयो नि मेरो भाइ।
सुस्त सुस्त तिमीलाई नै खोज्छु।
अब यसो गरौँ न, एकछिन ल, यसो गरौँ न, अब यसो गरौँ न
तिमीलाई नै
भाइ, एकछिन ल,
आँखाभित्र।
अब के गरौँ भने के अरे
जान सान्नु।
मलाई नि ओझेल आयो यार अहिले मलाई, तर
त्यो मोमेन्टले निकै
अनि यसले भन्नुपर्छ नि त त्यो कुरा त।
कसरी भन्नु?
होइन, तिमी म्यानेज भयो।
त्यो हो।
मेरो बर्थडेमा क्या मलाई चाहिँ तिमीहरूले चेकैमा नभनिकन गएर चाहिँ म चाहिँ
सरप्राइज दिनु खोजेको थियो, तर गङ्गाराम दाइले त पब्लिक गराइसकेको थियो नि त यहाँनिर।
होइन होला।
सबैलाई थाहा थियो हो कि यहाँनिर क्या त यहाँ होइन।
सबैलाई थाहा थियो।
त्यही त मलाई अप्ठ्यारो भएको नि त त्यति बेला त।
होइन, तिमीलाई पनि थाहा थियो बुढोको गल्ती होइन, तर
अब 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते र वैशाखको 27 भन्दा अगाडि जो जो टुरमा जानु मन छ ती तिनीहरूले चाहिँ अहिलेदेखि नाम लेखाउँदा हुन्छ है केटा।
म त जाने भनिरहेको छु त।
अनि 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 तलबाट को जाने भने सन्तोष जान्छ, सन्तोषको भेना आउँछ, दुईजना हुन्छ।
एकछिन न हौ, गफ
कति कति भन्नुभयो दाइ तपाईँले?
21देखि 27को बिचमा हो।
जान्छु नि अनि म
अनि
चैतको कि वैशाखसम्मको? चैतको।
त्यतिखेर चाहिँ अब मलाई चाहिँ मेरो लागि चाहिँ अब पछि तिमीहरूलाई नि अब त्यो ठाउँमा पुगेपछि त्यतिको गर्छ गर्दैन, त्यो त ठाउँमा छ उसको ठाउँमा होइन। तर ऊ चाहिँ त्यो भेना चाहिँ कस्तो भने ओभर सपोर्टिभ मान्छे छ क्या। झापा गएपछि चाहिँ ऊ जाने हो मेन त।
सन्तोष दाइ पनि जानुहुन्छ होला नि त।
मैले उसको त्यो भेनाको लागि नै मैले प्लान गरेको हो। उसले भन्छ भेना आउँदैछ घुमाउन भन्ने कुरा गर्यो। अनि
भेनामाथि गोला हुन्छ पुगेको छैन होला है?
छैन, त्यता त अब त्यस्तो जाने कुरा हुँदैन। हाम्रो चाहिँ कुरा, मेरो चाहिँ कुरा के हो भने अब जस्तै भइसक्यो भने चाहिँ टेन्ट सेन्टहरू सबै बोकेर, ओढ्ने ओछ्याउनेहरू सबै बोकेर, पकाउने कुरा चाहिँ जस्तो अब प्लेट होइन, यो थालहरू बोकेर जाने, थाल नलाने, प्लेटहरू लाने।
त्यो ग्यास मिल्छ कि मिल्दैन होला त्यो सानो सानोवाला?
होइन, ग्यास नलाने,
दाउरा भइहाल्छ, जङ्गलमा बस्ने हो क्या हामी।
जङ्गलमा बस्ने हो क्या, यसरी नै बस्ने हो।
यसरी नै बस्ने।
अनि भरिसक्यो भने चाहिँ अब अझै त्यहाँ अत्याधिक उयो नै मिलेन भने चाहिँ त्यहाँबाट हाम्रो मौलो झर्नुलाई चाहिँ आधी घन्टा जस्तो मात्रै लाग्छ क्या। बरु तिरपाल सिरपाल मौलोमा खोज्नु लाउने, अनि बिहानको खाना चाहिँ मौलो आएर खाने होइन। अब उनीहरूलाई पनि मार पार्नु भएन कस्तो हामी जाँदाखेरि अब मौलोमा त्यो खानासाना हामीले चाहिँ उयो गर्दैन, गर्नु चाहिँ त्यो ओभर उयो नै छ क्या। यस मेरोमा खाने छ भने भनेर रिसाउने टाइपकोहरू छ क्या उनीहरू चाहिँ।
थोरै हुँदा त ठिकै हो, तर धेरैजना
थोरै हुँदा थोरै हुँदा चाहिँ मतलब भएन होइन। अब धेरै जाँदा आफूले बुझ्नुपर्छ, खानाको पैसा दिँदै जानुपर्छ। अनि कस्तो कुरा आइरहेको छ भने अब उनीहरूले चाहिँ लगभग सन्तोषले नि लगभग म 15 जति उठाउँछु भन्ने कुरा गरेछ क्या। अनि अब उसलाई नि एक्लै त अब अप्ठ्यारो हुन्छ होइन। अब भेनालाई हामीले लिएर गइसकेपछि मेरो धाराको 5,000 त मैले अस्ति लगभग गरेको छु, 5,000 खर्च गर्दै गर्ने हो।
यो गाउँमा
अनि सन्तोषले 15,000 भनेको छ। अब त्यो बेलामा उसको पनि अब अहिले बेचेकै छ भनौँ न। अनि अब कामसाम गरेको छैन, बाउले निकालिदिइसक्यो भन्छ।
होइन होला।
हो,
उदेखि
प्रेसदेखि बाउले निकालिदिइसक्यो
जबबाट निस्किन्छ।
किन हो त्यस्तो
अनि नेता भएर हिँड्ने अनि अनि त्यहाँदेखि अब हामीले चाहिँ भरिसक्यो अब सक्दोले नर्मल्ली सक्यो भने 3,000सम्म चाहिँ उठाउँदै भन्ने कुरा हो।
टाइम दिएको जस्तो।
अब त्योभन्दा।